गगन थापाले गर्नुभयो पुसमा, अर्को चाहिँ गरिएको छ वैशाखमा। तपाईँलाई के लाग्छ अब यो मिति घोषणासँगै के होला कांग्रेसले, बताउनुहोस् त।
कांग्रेसमा जुन गगनजीहरूले विद्रोह गर्ने अथवा सुधारको लागि दबाब बढाउने भनेर दुईजना युवा पुस्ताका भनिएका पपुलर म्यान्डेटबाट, महाधिवेशनको पपुलर म्यान्डेटबाट महासचिव महामन्त्री निर्वाचित भएका दुईजना महामन्त्रीज्यूहरूले कांग्रेसको संस्थापनभित्रको कन्जर्भेटिभ फोर्सेसहरू 5 भाइ 7 भाइ के के छ त्यहाँको अनेक गुट उपगुटहरू, तिनीहरूको अगाडि सम्झौता गर्छ। पार्टी फुटाउनेसम्म सुधार त्यहाँ खासै त्यति ठुला सुधार कांग्रेसमा हुँदैन। एमाले र कांग्रेसमा राजनीतिक रूपमा साङ्गठनिक रूपमा खासै सुधार हुँदैन। त्यहाँ नेतृत्वको रोल क्रम त्यो हिजो जङ्गबहादुरले स्थापित गरेको रोल क्रम जस्तै त्यहाँ रोल क्रमभित्रबाट नै चल्ने हुन्छ र त्यसैमा उनीहरूले सम्झौता गर्छ। यो नयाँ पुस्ता भन्ने
कस्तो सम्झौता गर्ने भयो? यो मिति प्रस्तावहरू किन गरियो अलग अलग छुट्टा छुट्टै?
त्यो त बार्गेनिङको लागि गर्ने हो नि, फेरि पब्लिक कन्जम्सनको लागि केही पनि गरेन भन्लान् होइन। युवा नेता भनेको छ, अब सुतुरमुखी जस्तो टाउको चाहिँ बालुवाभित्र लुकाएर बस्यो भन्लान्।